मरौबाट फर्किँदैछ। मरौको भिडियो त बनाउनु मिलेन, तर यहाँ ममतेश नानामा गएको त बनाउनु पऱ्यो भनेर। अब पैँयुको घुमाइ छ, पैँयु घुमाइ सब परिवार, सबै परिवार। ऊ पछाडि पनि आउँदैछ। ओ पैँयु है, यस्तो छ पैँयु चाहिँ। घर आइपुग्यो हामी चाहिँ है। आमा सलक्कै छोरीको घर आउँदाखेरि। यो देख्दै गरेको चाहिँ अलगडा हो गाइस। यहाँदेखि उता जान्छ उयो कालिम्पोङ चाहिँ। यहाँ साइली कराउनु थालिहाल्यो।
होइन हौ,
यसरी फुलाएको रहेछ है।
गाडीमा
ए हाम्रो भेना चाहिँ यहाँ छ। भेना भेना, ए हाम्रो भेना चाहिँ यस्तो ह्यान्डसम भएछ ऊ। मलाई चाहिँ एकदम सागहरू पनि दिइसक्यो अर्ग्यानिक है। अस्ति नै पनि साग देखाएको थिएँ, आज पनि साग देखाउँदैछु। मान्छे पर्खिनुपर्छ नि। यी हाम्रो ममतोष नाना चाहिँ एकदम बेसी एक्साइटेड भएर चाहिँ आलु खन्दैछ हाम्रो लागि।
बिचरा
गाइस यहाँ चाहिँ एकदम है नाना एक्साइटेड भएर चाहिँ आलु खन्दैछ है। आलु चाहिँ यसरी फलेको छ यी हो, यसरी फलिरहेछ।
बुढाबुढीलाई
बाई बाई, हाम्रो भेनाको त पुरै फोटो खिच्ने नि
बाई बाई भेना एकछिन म हात खुट्टा धुन अब।
हाम्रो भाउजूको। नमस्ते। यो चाहिँ यसरी आलुको ड्याङ बनाइरहेछ है। म चाहिँ हाल पयुमा छु। यस्तो दामी फुलहरू रहेछ कि मनै खुसी हुने। हिँड्नु आँटिसक्यो।
आलु खन्दैन हो त फेरि फेरि भेटौँ।
ल हाम्रो नाना,
ल फेरि फेरि भेटौँ।
हाम्रो भाउजू फुलै बसिरहेको छ।
हाम्रो त
त्यही जाँदैछौँ है, पुग्नु आँट्यौँ हाम्रो सोल्टिनी ऊ बिनु।
सानो झुप्रीमा भए पनि बुहारीहरू के भएको सराई लाउनु पठायो, अन्त म त यति बेला आउनु भएको छैन भनेर चाहिँ म आएको पो त।
यहाँ चाहिँ यस्तो सेतै सेतै फुलिरहेछ है, आरू फुलेर रमाइलो देखिरहेको छ। फर्केको अब म चाहिँ छोडेर जाँदैछ ऊ सबैजना।
आलु देऊ ल।
बाई लु, केमा जाने गाडीमा?
लु बाई ज्ञाने दाजु।
ज्ञानी दाजु।
के गाइस, अब चाहिँ म घर आइपुगिसकेँ है। आइपुगिसकेर लुगा पनि फेरेर ट्युसन स्टार्ट गरिसक्यो। सो आजलाई भने यति नै, भेट्नु छु अर्को भ्लगमा। See you soon.
Okay guys, यो चाहिँ थियो केही मेमोरिज लिएको फोटोहरू। सो आजलाई भने यति नै, भेट्नेछु अर्को भिडियोमा भन्दै टाटा, बाई, गुड नाइट।